कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको भन्दै सरकारले फेरि 15 दिन लकडाउन थप्ने तयारी गरेको छ। आइतबार साँझसम्म खुकुलो बनाउने खाका कोर्दै गरेको सरकारले नेपालगञ्जमा संक्रमित थपिएपछि फेरि पुरानै नीतिमा फर्किएको हो। मन्त्री परिषदको आइतबारको बैठकमा पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै गएको र छिमेकी मुलुक भारतमा पनि संक्रमण दर बढिरहेका बेला जोखिम कायमै भए पनि पूर्ण सावधानीका साथ यसलाई खुकुलो पार्ने विषयमा छलफल भएको थियो। तर नेपालगञ्जमा एकै दिन 15 संक्रमित भेटिएपछि लकडाउन थप 15 दिन बढाउनु पर्ने निष्कर्षमा सरकार पुगेको छ। भारतले लकडाउनलाई निरन्तरता दिइरहेका बेला खुला सीमा भएको नेपालमा लकडाउन हटाउँदा स्थिति जुनसुकै बेला पनि भयावह हुन सक्ने भन्दै डब्लुएचओले समेत लकडाउन कायम राख्न सुझाव दिएको छ। तर लगातार 40 दिन बन्द हुँदा नेपालको अर्थतन्त्र झन कमजोर बन्दै गएपछि सरकार खुकुलो पार्नुपर्ने दबाब थियो। तर आइतबार साँझ थपिएका संक्रमितको संख्याले खुकुलो पार्नुको साटो जेठ 10 सम्म बढाउने तयारीमा अहिले सरकार जुटेको छ। यद्यपि केही मन्त्रीले भने अहिलेसम्म पनि कोरोना प्रभावित क्षेत्र वर्गीकरण गरी सोही आधारमा लकडाउन खुकुलो पार्नुपर्ने अडानमा छन्। नेपालमा आइतबारसम्म 75 जना संक्रमित भेटिएका छन्, जसमा 16 जना उपचारपछि घर फर्किएका छन्।